Welcome back to my channel. I hope सबैजना सन्चै हुनुहुन्छ होला। म चाहिँ धीरेन्द्र, मेरो डिजे ठकुरी भ्लग फ्यामिली सबैजना सन्चै हुनुहुन्छ होला होइन। म चाहिँ आज पनि सदा चाहिँ बिहानैदेखि भ्लग बनाउन स्टार्ट गरेँ है। भ्लग चाहिँ बनाउनको लागि सुरु गरिसकेँ र बिहान बिहान म चाहिँ किन हिँडिरहेको छु भन्दाखेरि अलिकति स्वास्थ्यको लागि भए पनि फाइदा हुन्छ भनेर चाहिँ म हिँडिरहेको छु होइन। मानी खनगाङ हेसुमेन मिरेका छोकेशयो भनेर म चाहिँ हिँडिरहेको छु। धेरै स्वस्थ भयो भने भविष्य चाहिँ राम्रो हुन्छ भनेर चाहिँ म हिँडिरहेको छु होइन। बिहान त के साह्रो परेवा हो बिहान बिहान, ए सबै परेवा रहेछ है। र म पनि पऱ्यो। अब चराचुरुङ्गीले त बिहान यस्तो शान्त मन पराउँछ भने मैले त मन नपराउने कुरै भएन होइन। अब सो गाइज, त्यसैले म पनि बिहान बिहान उठेँ, हिँडेँ, एकदम हुन्छ नि ज्यानलाई खनगाङ मानी खनगाङ हेसुमेन मिरेका छोगेसयो छोगेसुम्निदा भनेको स्वास्थ्य एकदमै स्वस्थ भयो भने भविष्य राम्रो छ, जे पनि गर्न सकिन्छ भनेर चाहिँ त्यो गरिरहेको। अब एकजना मेरो साथीले के भन्दै थियो भनेपछि मैले चाहिँ हिजो म यस्तै गरेर दैनिक जसो हिँडिरहेको हुन्छु बिहान बिहान स्वास्थ्यको लागि होइन, खनगाङ हुनको लागि। तर एकजना साथीले के भनिरहेको थियो भन्दाखेरि यहाँ होइन जिमखाना जानुपर्छ, दौडिनुपर्छ होइन, धेरै कुरा गर्नुपर्छ, त्यसको लागि अनि पो हुन्छ भन्दै थियो। होइन नि, रेगुलर यत्तिकै हिँड्ने हो भने पनि एकदमै स्वस्थ भइन्छ होइन। धेरै पनि किन हिँड्नु पर्यो, एकदम आफूलाई हल्का हातखुट्टाहरू यसो तन्काउने नसाहरू यसो हल्का तानिने गरेर बिस्तारै हिँड्दा पनि स्वस्थ भइन्छ के। त्यो पुरै जिम नै गर्नुपर्ने होइन, दौडिनै पर्ने, उफ्रिनै पर्ने होइन, त्यो चाहिँ गर्न आवश्यक छैन। धेरै मोटो भएर पनि काम छैन। यत्तिको म चाहिँ ठिक्क छु। अलिकति गाला चाहिँ यस्तो भएको छ ल, त्यसको लागि अलिकति भए पनि गाला चाहिँ यो हुन्छ नि मासु अलिकति थप्नुपर्ने छ। अरू त म स्ट्रङ छु, स्ट्रङ होइन, धेरै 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 नै बलियो छु कि म। जति भन्छ नि सुकेको ज्यानमा लुकेको बल हुन्छ अरे, त्यस्तै त्यस्तै छ होइन। तर त्यति चाहिँ नहोला, तर पनि हल्का हल्का त छ। रुमदेखि चाहिँ बिहान 5 बजे निस्केको होइन, 5 बजे निस्केर अहिले 6 बजिसक्यो। 6 बजीसम्म हिँडेको छु होइन। अब एकछिनपछि अब रुममा जानु पऱ्यो। रुममा गएर केही समय बस्छु होइन। त्यसपछि हेलो अनि भाइहरू रहेछ होइन, भाइहरू रहेछ। बिहान बिहान यसो एक्सर्साइज गरेर चाहिँ यो पनि ठिक हो कि, एकदम रेगुलर जस्तो यस्तो गर्ने हो भने पनि राम्रो हुन्छ होइन। अब कहिलेकाहीँ मात्र एकदम धेरै गर्ने होइन, उफ्रेको उफ्रै गर्ने, अनि कहिले भने सुतिराख्ने के हुन्छ नि त, छेपारोले जस्तै गर्ने के बानी के कसैको हुन्छ होइन। तर धेरै जसोको त हुँदैन। मान्छेहरू धेरै जसो एकदमै के हुन्छ भन्दाखेरि मेहनत हुन्छ, लगनशील हुन्छ होइन। त्यसोले गर्दाखेरि खासै हुँदैन। एकजना मेरो साथीको कुम्भकर्ण छ कि, सुत्यो भने सुत्या सुत्यै हुन्छ है, अनि उठ्यो भने फेरि 3-4 बजे उठिहाल्छ, 3 बजे उठिहाल्छ, कहिले 8 बजीसम्म उठ्दैन, कहिले 9 बजीसम्म उठ्दैन। त्यो के मतलब हो? रेगुलर उठ्नु पऱ्यो होइन, हल्का हल्का गर्नु पऱ्यो। ल हुन्छ, अब म चाहिँ आजको बिहानको हिँडाइ स्वास्थ्यको लागि हिँड्ने कुरा अब यति नै हो। अब म चाहिँ रुममा जान्छु, रुममा गएर एकछिनपछि खाना खान्छु, खाना खाएर अब बाँकी पछि कता कता जान्छु त्यो सबै कुरा देखाउने नै छु होइन। अलिकति यो गालाको मासु मात्रै अलिकति भित्र गयो भनेर अलिकति भरौँ कि भनेर धेरै धेरै पेलिरहेको, त्यहीँ सुतेछु। खाँदा खाँदै खाएर निन्द्राले झ्याप भएर म त्यहीँ सुतेछु। अनि फेरि एकैचोटि 10 बजे सुतेको मान्छे 12 बजेर 45 मिनटमा उठेछु कि, 12 बजेर 45 मिनटमा उठेछु। फेरि मलाई के के बिर्स्यो बिर्स्यो जस्तो लाग्यो कि, यसो सोध्छु केही पनि बिर्सेको छैन होइन। छतमा जान्छु भनेर सोचिरहेको थिएँ होइन, छतमा चाहिँ नगएर सुतेछु होइन। अब हुन्छ नि त, फेरि खुल्दुल लाग्न थाल्यो, एकछिन छतमा जान्छु, आज छतबाट कस्तो देखिरहेको छ होइन। 2-3 दिन लगातार पानी आएको थियो, आज चाहिँ कस्तो देखिन्छ त बाहिरको दृश्यहरू पनि देखाउँ।
छतबाट कस्तो देखिन्छ होइन, तल जमिनबाट त सधैँ देखाइरहेको थियो, छतबाट पनि आज देखाउँ कस्तो देखिन्छ त काठमाडौँको केही भाग भनेर म चाहिँ देखाउनलाई आएको। आम्मा हो, यस्तो राम्रो चिल्लो भएको छ है, चिल्लो पुरै चिल्लो भएको छ के, यो साँच्चै चिल्लो भएको छ है यो। आम्मामामा, त्यहाँ माथि जङ्गल, जङ्गल त झन् हरियाली छ, पुरै हरियाली छ जङ्गल, यति हरियाली छ होइन। ठिक छ, अब चाहिँ म रुममा जान्छु। रुममा गएर अब आज के बनाउँदैछु त म दिउँसोको लागि यसो खानेकुराहरू होइन। फाइनली हामीले थोप्पा बनायो, थोप्पा अब खाँदैछ। थोप्पा कि के अरे चुप्पा अलि सुनिएन कि?
चुप्पा। चुप्पा के चुप्पा।
अनि चुप्पा तैँले के खाने हो? चुप्पा खाने कि थुक्पा खाने हो? ल अब जे भने थुक्पा हो है। उसले चाहिँ चुप्पा, उसले अलि अरूभन्दा एडभान्स छ क्या ऊ अलि, त्यही भएर हामीले थुक्पा खाने बेला उसले चुप्पा खाइहाल्छ, अनि त्यत्तिकै फरक भइहाल्यो क्या। अब थुक्पा कसरी खान्छु, यो यहाँ छ, आएन होइन, यो आउँदै आउँदैन अब खाँदाखेरि होइन, के गर्नु अब। त्यसैले अब मैले हल्का यसको थुक्पाको झोल खानुपर्छ पहिला। मिठो रहेछ यार, कस्तो छ? कस्तो मिठो छ?
एकदम मिठो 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 मिठो, बबाल मिठो।
मिठो? यो थुक्पा पनि मिठो होला, चुप्पा खाएर पनि मिठो हुन्छ र?
भइहाल्छ नि। मलाई के थाहा चुप्पा के अरे थुक्पा भन्ने कुरा के अरे चुप्पा के अरे।
कस्तो मिठो छ होइन। अहिले चाहिँ यिनीहरूले चाहिँ भकाभक खाइरहेछन् होइन, पकाउने बेला यति पनि सहयोग गरेनन् कि, यति पनि सहयोग गरेनन्, कोही सोध्या छ, कोही टुवा पारेर, कोही के गरेको छ होइन।
सेफ हो नि त हजुर, इन्टरनेसनल त्यो भएर।
अनि त्यो भएर मैले आफै बनाएँ, आफै छुप्पा बनाइरहेको छु। ए होइन, सरी सरी, मैले छुप्पा होइन नि, फेरि थोप्पा अरे कि, थोप्पा। यो चाहिँ थोप्पा बनाएको। अब उसले चाहिँ चुप्पा भन्छ होइन, अब मैले चाहिँ थुक्पा भन्छु। अनि तैँले चाहिँ के भन्छस्?
चुप्पा।
ए तैँले पनि चुप्पा? ए यहाँ चुप्पा गर्दा त्यसो भए यहाँ
एकचोटि
चुप्पा चुप्पा।
रिस उठाउने कि त्यस्तै।
ल मैले चुप्पा चुप्पा उसलाई पनि चुप्पा खुवाइदिउँ भनेको, ऊ त रिसाइसक्यो कि, रिस नउडाउनु न फेरि यार, यस्तो गरेर के गर्नु। ल म खान्छु अब अरूको चुप्पा सुप्पा भन्दा पनि थुक्पा चाहिँ हल्का। ए कसले चम्चाले खाइरह यार, दन्काइदिने हो यसरी सर्लक्क। यहाँ पोखियो क्या हल्का, पोखिएपछि अब पुस्नै पऱ्यो होइन, खाने बेला पनि पोखिन्छ क्या। फोके क्यामेराको गोप्रो होइन, ल दामी छ।
कति हजार पऱ्यो यार यो?
यसमा मात्रै गाइजहरू 15,000 पऱ्यो क्या। मैले भिडियो बनाउनलाई 15,000 अनलाइन अर्डर गरेँ। हुन्छ नि त, उता देखाएको नि त कस्तो छ भनेर।
उल्टो सुल्टो।
फोके क्यामेरा दिन्छ यसले, फोके अल्ट्रा, फोके अल्ट्रा लेखेको छ होइन, लेख्ने बेला यो त्यस्तो रहेछ खासमा होइन। यो गोप्रोले यसरी खिच्छ कि टक्क, कस्तो राम्रो खिच्छ भनेपछि सबभन्दा फर्स्ट मैले खाइसकेँ होइन।
कस्तो राम्रो खिच्छ होइन।
मैले थोरै खाएको नि त, अलिकति यति यति खाएको, यिनीहरूले चाहिँ यति यति खाएको, अनि त्यो भएर पछाडि सक्यो। दोस्रोमा सक्यो। सबभन्दा धेरै खाने खन्चुवा भनेको यो हो। ल ओके, आजको अब भ्लग चाहिँ यति नै हुन्छ। अब चाहिँ मेरो भ्लग आउने बेला भइसक्यो। एकैछिन पछि चाहिँ भ्लग चाहिँ अब पोस्ट हुन्छ होइन। अलिकति टाकटुक पारेर गर्नुपर्ने हुन्छ जस्तो लाग्यो। आज पुरै हेरेर कस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव र प्रतिक्रियाको आश गरिरहेको छु मैले। अनि त्यहाँ ट्याक्क फर्स्टचोटि यदि भिडियो हेर्दै हुनुहुन्छ भने त्यहाँ सब्सक्राइब गर्न नबिर्सनु होला। Okay, thank you so much for watching my video.